गाइस, स्वागत छ मेरो भिडियोमा। म चाहिँ सङ्गीता, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले अलिकति डिफ्रेन्ट कपडा लगाएर, अलिकति डिफ्रेन्ट के भने म चाहिँ यो खालको हजुरहरूलाई स्वेटर लगाएर भिडियो स्टार्टिङ गरिराखेको छु। आज चाहिँ मैले राउन्ड नेकको कार्डिगन बनाएको छु है गाइस। एकदमै भर्खर चाहिँ भिडियो बनाएको थिएँ अनि तपाईँहरूलाई पनि युट्युबमा देखाउनु मन पऱ्यो मलाई चाहिँ है। त्यही भएर यति हतार हतार गरेर मैले भिडियो बनाइराखेको छु। मलाई एकदमै गर्मी पनि भइरहेको छ कि। अनि के गाइस, यो चाहिँ राउन्ड नेकको स्वेटर हो। मैले पहिला पनि बनाइसकेको थिएँ पिङ्क कलरमा है। अहिले चाहिँ मैले मरुनमा बनाएको छु, तर कस्तो पिङ्क जस्तो पनि देखिएको रहेछ, तर यो चाहिँ मरुन कलर हो। अनि देख्न सक्नुहुन्छ नेकलाइन है, एकदमै इजी छ यो चाहिँ, त्यति धेरै गर चाहिँ काट्नु पर्दैन सानो गला बनाउनुको लागि। अनि चाहिँ मैले यसमा चाहिँ यो सनफ्लावर पनि मैले डिजाइन गरेको छु अनि तपाईँहरूलाई पनि देखाइराखेको छु कस्तो भयो त भनेर। मलाई चाहिँ एकदमै राम्रो पनि लागिरहेको छ, राम्रो भइरहेको छ जस्तो लागेको छ। सो हेर्नु होला है त एकचोटि। ट्याङ ट्याङ ट्याङ। अनि यो सनफ्लावर चाहिँ मलाई ठिकै जस्तो पनि लागेको छ। अलिक यहाँ माथि गराउनु चाहिँ अलिक बच्चाको जस्तो हुन्छ भनेर मैले अलिक तल बनाएको थिएँ, तर यो चाहिँ कस्टमरको कस्टमाइज चाहिँ थिएन, मैले चाहिँ आफैले नै डिजाइन गरेको थिएँ। अनि मलाई चाहिँ सनफ्लावर एकदमै मनपर्छ। मेरो त्यहाँ पनि सनफ्लावर, जहाँ पनि सनफ्लावर, एभ्री टाइम सनफ्लावर। सायद मेरो अर्डर हुन्थेन भने म घरमा यति धेरै सनफ्लावर बनाएर राख्थेँ कि मेरो सायद घरै सनफ्लावर सनफ्लावर हुन्थ्यो होला। तर त्यसरी सनफ्लावर बनाएर बस्न चाहिँ भ्याएको छैन। म अहिले स्टिल कामै गरिराखेको छु, पैसा कमाउनु पऱ्यो नि त गाइस होइन। अनि सो त्यही भएर चाहिँ मैले अहिले कामै गरिराखेको छु। अनि मैले यो चाहिँ कस्टमाइज गरेको थिएँ, अनि कस्टमरलाई चाहिँ यो निकालिदिनु भन्नुभयो क्या, त्यो मेरो मेहनत खेर गएन। ठिकै छ, म तपाईँहरूलाई डिजाइन देखाउनको लागि पनि भनेर चाहिँ बनाएँ, देखाइराखेको छु तपाईँहरूलाई। अब यो निकालेपछि त यो सादा भइहाल्छ नि त होइन। अनि यसको त के औचित्य भयो त। अनि म तपाईँहरूलाई भिडियो कैद गरेर राखेपछि मैले एक टाइममा यस्तो पनि बनाएको थिएँ, त्यो डिजाइन पनि राम्रो हुने रहेछ, हामी पनि ट्राई गरौँ भन्न पनि पाउनुभयो। ओहो राम्रो भएको छ नराम्रो भएको छ त्यो पनि भन्न पाउनुभयो। आफ्नो आफ्नो चोइसको कुरा हो। अब मलाई यस्तो फुलबुट्टे मनपर्छ, कसैलाई प्लेन मनपर्छ होइन। अनि यसलाई चाहिँ मैले यहाँ यसरी फोल्ड गरेको छु। यो चाहिँ यसरी फोल्ड गरेर लगाउँदा पनि हुन्छ अनि यसरी निकालेर लगाउँदा पनि हुन्छ। बट मैले चाहिँ यस्तो देखाएको छु है गाइस। त्यही भएर चाहिँ यो सनफ्लावर चाहिँ हेर्नु न फालिदिने भन्नुभयो, कस्तो होला, कस्तो राम्रो भइरहेको थियो क्या अरे। अब फालिदिनु पो भन्नुहुन्छ अरे त, भन्नुहुन्छ त फालिदिनु परेन। सो अनि यसलाई चाहिँ म फालिदिएर अनि प्लेनमा चाहिँ बनाउनेवाला छु अब चाहिँ। अब त्यही हो, कति मेहनतले बनाइन्छ, अब मन पर्दैन होइन, सबैको चोइस अनुसार काम गर्नु पर्यो। अनि यो चाहिँ मेरो राउन्ड नेकको कार्डिगन चाहिँ कस्तो लाग्यो? तपाईँहरूले फेरि यो देख्ने बित्तिकै ट्युटोरियल लिनु, ट्युटोरियल लिनु भन्नुहुन्छ। अब यसमा ट्युटोरियल लिनु पर्ने भनेको यो घाँटीको लागि मात्रै हो। अब यति मात्र भन्नुहुन्छ भने चाहिँ मैले थोरै क्लिप भनेर बुझाइदिन्छु। एभ्रिथिङ कुरा सबै सिमिलर छ, डबल क्रोसेटमा बनाएको छु। यो सार्टको बाउला सिमिलर हो, अनि यो घाँटीको बाउला, ए घाँटीको यो गलाको लागि मात्रै सिकाउनु त्यति भए पनि हामी सिक्न चाहन्छौँ भन्नुभयो भने चाहिँ म क्लिप चाहिँ राखिदिन्छु गाइस। अनि यो चाहिँ मैले हेटौँडाको अर्डर चाहिँ बनाइराखेको छु। अब चाहिँ मैले यसमा सनफ्लावर फाल्नेवाला छु। तपाईँहरूलाई चाहिँ यो स्वेटर कस्तो लाग्यो भनेर चाहिँ देखाउन लागेको। अनि एकछिनपछि म हजुरलाई अर्को पनि देखाउँछु। गाइस हजुर अर्को चाहिँ मैले बनाइराखेको छु यो क्रिम कलरको कार्डिगन। एकदमै राम्रो छ यो क्रिम कलरको कार्डिगन। झन् अहिलेसम्मको कार्डिगनको धागोहरूमा हजुरले चाहिँ सबैभन्दा सफ्ट धागोमा लगाउनु मन छ भने चाहिँ मैले चाहिँ हजुरलाई यो कलरमा लगाउनको लागि चाहिँ रिकमेन्ड गर्न चाहन्छु, किनभने सजेसन दिन्छु मैले यो कलरको लागि। एकदमै सफ्ट छ यो, हामीलाई बनाउन पनि एकदमै सफ्ट छ होइन। यो धागो त मलाई त यस्तो मनपर्छ नि, सफ्ट छ क्या। अनि यसलाई अलिकता फोहोर हुन्छ भन्ने कुरो मात्रै हो, तर यो धागो चाहिँ अरू धागोहरू कलर हेरेर पनि हजुरहरूको धागोको क्वालिटी हुन्छ क्या। अनि यो त कस्तो साइनिङ सफ्टवाला छ क्या, मुलायम, बनाउन पनि उत्तिकै सजिलो है। कस्तो आनन्द हुन्छ कि यो कलरमा हामीले काम गर्दा चाहिँ। भन्नुहुन्छ होला यसरी ह्यान्डमेड गर्दा फेरि यसरी छालाहरू जान्छ हेर्नु गाइस, कस्तो दुखेछ यो गएर। अनि यसमा चाहिँ मैले कस्तो राम्रो पफलहरू एड गरिदिएको थिएँ कि गाइस, हेर्नु न कस्तो राम्रो भएको छ नि त यो पफलहरू, कस्तो मजाले फिनिसिङ राम्रो गरेर बनाइराखेको थिएँ। तर यो पनि निकालिदिनु भन्नुभयो। यो चाहिँ यो अर्डर र अनि चाहिँ यो अर्डर चाहिँ एउटै मान्छेको थियो। अनि यसरी चाहिँ एकजनै मान्छेले तिनवटा चारवटा अर्डर गर्नुहुन्छ। अनि त्यही भएर पनि हामी हजुरहरूको मेसेजको रेस्पोन्स गर्न भ्याउँदैनौँ, अनि तपाईँहरूको मेसेजको रिप्लाई गर्न भ्याउँदैनौँ भन्दा पनि मेसेजको रिप्लाई चाहिँ हुन्छ, तर बट टाइम लाग्छ नि त, अनि वेस्ट अफ टाइम मात्रै हो जस्तो लाग्छ कि बरु कामलाई नै फोकस गरौँ जस्तो चाहिँ लाग्छ है गाइस। त्यही भएर मैले चाहिँ आज चाहिँ यो दुईवटालाई यो फुल अनि त्यो फुल निकाल्नेवाला छु। बाँकी चाहिँ अरू कस्तो हुन्छ, अरू सामानहरू के के हुन्छ त्यसैमा नै एड गरेर देखाउनेवाला छु। विशेष गरेर चाहिँ म आज हजुरलाई यो कार्डिगन देखाउन थालेको थिएँ, कस्तो लाग्यो अनि यो पनि कस्तो लाग्यो भन्न सक्नुहुन्छ है त। कलर म्याच गरेको छैन र गाइज, गरेको छ नि त यार, यस्तो राम्रो भएको छ र पनि किन होला, I don't know. Hi guys, आजको यो चाहिँ लेटेस्ट कार्डिगन हो मेरो। यसको गला चाहिँ एकदमै राम्रो भइराखेको छ। अनि यहाँ चाहिँ मैले सनफ्लावर राखेको थिएँ, बट मलाई चाहिँ मन परेर सनफ्लावर राखेको थिएँ। अब यसलाई चाहिँ मैले निकालेर फालिदिनुपर्छ। अनि यो चाहिँ हाम्रो भोलिको लागि रेडी भएको अर्डरहरू हो। सो यो चाहिँ एउटा कार्डिगन, यसलाई चाहिँ मैले अब आउट गर्दैछु। अनि एउटा चाहिँ यो राउन्ड नेकको कार्डिगन, अनि अर्को छ हामीसँग भी नेकको कार्डिगन।
अब चाहिँ म यो सनफ्लावर चाहिँ कस्तो मन नलागी नलागी पनि निकाल्न थालेको छु। मलाई त कस्तो मन परेको थियो त क्या, तर हामी चाहिँ कस्टमरको कस्टमाइजमा चाहिँ यसरी नै कामहरू गरिरहेका हुन्छौँ है। अनि मलाई कति बनाउनलाई कति टाइम लाग्यो, यसलाई जोइन गर्न पनि उत्तिकै टाइम लाग्यो, तर खोल्न बिगार्न चाहिँ त्यति धेरै टाइम चाहिँ लाग्दैन। अनि मलाई अलिकता जतनले चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। हामीले एट्याच गरेको अलिक मजाले एट्याचहरू गरिराखेको हुन्छौँ। तपाईँहरूलाई पनि हामीले यसरी कार्डिगनहरू बनाएर पठाएको चाहिँ कुनै कुनै फुलहरू मन परेन, तपाईँहरूलाई प्लेनमा लगाउन मन लाग्यो भने चाहिँ यसरी जताबाजे चाहिँ च्याट च्याट नकाट्नु होला, किनभने स्वेटरै काट्यो भने चाहिँ एकदमै डेन्जर हुन्छ। स्वेटरै काट्यो भने त स्वेटरै खतम भइहाल्यो होइन। त्यही भएर अलिकता मिलाएर यसरी फुल चाहिँ निकाल्नु पर्ने हुन्छ। यो चाहिँ म आफैले नै गरेको काम हो। अनि मलाई चाहिँ यहाँ कसरी गरिरहेको छु भन्ने कुरा चाहिँ एभ्रिथिङ थाहा छ नि त। अनि त्यस कारणले चाहिँ मैले चाहिँ यसरी काटेको छु। तर सकेसम्म चाहिँ कार्डिगनहरू यसरी नबिगार्नु नै राम्रो भन्छु म त, किनभने सुरुमा जस्तो थियो त्यस्तै नै राम्रो हुन्छ। अब मैले चाहिँ अलिअलि निकालेर सक्दै सक्दैछु। अनि त्यही स्वेटरको त उसनै घरै काट्यो भने त बिग्रिन्छ नि त। अनि त्यही भएर मैले चाहिँ अलिकति मिलाएर नआत्तिएर आनन्दले काटेको छु। यो पार्टहरू जोड्न पनि कस्तो गाह्रै नै भइराखेको थियो। अनि यो जोडेको जस्तो नदेखियोस् फिनिसिङ भन्ने चाहिँ भन्छु क्या मैले चाहिँ। फिनिसिङमा चाहिँ एकदमै मेरो चाहिँ 100% नै एफोर्ट चाहिँ हुन्छ फिनिसिङको लागि। मलाई जसले जस्तो बनाए अनुसार चाहिँ त्यस्तै बनाउन चाहिँ मन लाग्दैन। सकेसम्म आफ्नै फिनिसिङमा दिउँ, आफ्नै डिजाइन निकालौँ भन्ने खालको चाहिँ म चाहिँ त्यो किसिमले चाहिँ कामहरू गरिराखेको हुन्छु। अरूले त्यस्तै बनायो म पनि त्यस्तै बनाउँछु भनेर चाहिँ गर्नुप्रति चाहिँ तपाईँहरू लाग्नुभयो भने चाहिँ अरूको देखासिकी चाहिँ गर तर रिस चाहिँ नगर भन्ने एउटा उखानै छ नि त। त्यही भएर गर्नु चाहिँ गर्नु, तर अलिकता आफूले पनि अलिकता फरक किसिमले आफ्नै आइडियाले गर्नुभयो भने त्यो आइडियाहरू पनि अलिकता राम्रो बेटर चाहिँ हुन्छ है। अनि म चाहिँ अब यो पार्टहरूलाई पनि यसरी निकालिराखेको छु। म आफैले पनि कस्टमाइज गरेको थिएँ, ठिकै भएछ, अर्को पार्ट पनि जोइन गरौँ कि भन्ने सोचिराखेको थिएँ, नगरिरहेको टाइम थिएन नि त, म हतारमा थिएँ। त्यही भएर चाहिँ मैले एउटा मात्रै पार्ट जोइन गरेको थिएँ, तर मैले फोटो भिडियो चाहिँ मजाले नै बनाएँ। अब कोही कस्टमरहरूलाई मनपर्छ भने चाहिँ म चाहिँ त्यो बनाउन सक्छु भन्ने चाहिँ मलाई भएको छ, तर उहाँलाई चाहिँ निकालिदिनु भनेपछि म निकालिदिएँ। अनि यो पनि कति राम्रो कलर म्याच भइरहेछ नि त, यो पनि एउटैजनाको हो क्या यो चाहिँ। अब यो पनि निकाल्ने भन्नुभएको छ। मलाई चाहिँ यो पफलहरू चाहिँ एकदमै म्याच भइराखेको जस्तो पनि लागिरहेको थियो। अनि यहाँ पनि मैले चाहिँ निकाल्नपट्टि लागेँ है त गाइस। अनि तपाईँहरूले छिटो छिटो भन्नुहुन्छ, अब यस्तै हो कामहरू चाहिँ बनाउने फुकाल्ने त्यस्तै नै हुन्छ हाम्रो कामहरू। तर साथसाथै मैले चाहिँ आज अर्को ग्रिन कलरको कार्डिगन पनि बनाएको थिएँ, त्यो तपाईँहरूलाई देखाउँछु भन्दा भन्दै प्याक चाहिँ गरिसकेको छु। अनि यो चाहिँ नि मैले चाहिँ यसरी हिजोको दिनमा चाहिँ कामहरू गरिराखेको थिएँ, आज चाहिँ तपाईँहरूलाई मैले देखाइराखेको छु। अब यो तपाईँहरूले नै भन्नुहोस् न, फुल राखेकोमा राम्रो थियो कि यो प्लेनमा राम्रो भएको थियो होला, देख्न सक्नुहुन्छ है कति सादा भयो, तर धागो चाहिँ एकदमै सफ्ट छ यो क्रिम कलरको धागो चाहिँ। अब अर्को साइडतिरको पनि म निकाल्छु। अनि त्यसपछि चाहिँ मैले आज चाहिँ प्याक गरेर सामान चाहिँ पठाउनु पर्ने हुन्छ। अनि तपाईँहरूलाई चाहिँ कार्डिगनहरू कस्तो लाग्यो, हुन त सबैजनाले राम्रो भन्नुहुन्छ है। म चाहिँ यस्तो यस्तो कामहरू गर्दैछु त गाइज भनेर देखाइराखेको चाहिँ थिएँ। यदि मेरो भिडियोहरू मन पऱ्यो भने तपाईँहरू पनि लाइक गर्न सक्नुहुन्छ। तपाईँहरूलाई ट्युटोरियल भिडियो चाहिन्छ भने चाहिँ मलाई यो ट्युटोरियल भिडियो नराखेको भिडियो चाहिँ हेर्नु हुँदो रहेछ, अनि ट्युटोरियल भिडियो राखेको भिडियो चाहिँ नदेख्नु हुँदो रहेछ क्या। तर पनि मैले अलरेडी नै यो कार्डिगनहरूको चाहिँ ट्युटोरियल भिडियो चाहिँ राखिसकेको छु गाइज, नझुक्किनु होला। यो चाहिँ मेरो अलिअलि मेरो दिनचर्याहरू भ्लग जस्तो चाहिँ देखाइराखेको हो मेरो है। अब यसरी निकालेर चाहिँ कति कति प्लेन देखियो नि त है। अब हुन त आफ्नो आफ्नो चोइस हो, अब सादा पनि लगाउन मन लाग्नेलाई सादा पनि राम्रो देखिन्छ। चाहिँ सुरु भइसकेको छ मेरोमा चाहिँ चाडपर्व लागे सँगसँगै कामहरू पनि यति धेरै बढिराखेको हुन्छ कि। अनि अहिले चाहिँ यति धेरै कार्डिगनहरू बनाएँ कि मैले, जब कि मैले गर्मी सिजनमा चाहिँ बनाएर स्टक राखेर मजाले सिजनमा चाहिँ बेच्छु भनेको सोचेको थिएँ, तर म गर्मी सिजनमा पनि मैले चाहिँ यत्तिकै बस्नु चाहिँ पाएन है। काम चाहिँ गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्ने रहेछ, तर आफू चाहिँ खाली चाहिँ नभइदो रहेछ। हजुरहरूले यति धेरै माया र सपोर्ट दिनुभएको छ। अनि मैले चाहिँ अहिलेलाई चाहिँ रिस्टक चाहिँ कुन कलरको धागो गरेँ त भनेर।
देख्न सक्नुहुन्छ है। हामी चाहिँ अलमोस्ट पनि भदौ महिनाभरि फुल छौँ र तपाईँहरूले भन्नुहुन्छ म्यासेजको रिप्लाई किन आउँदैन, म्यासेजको रिप्लाई किन आउँदैन भन्नुहुन्छ। हामी चाहिँ यो भाद्र महिनाभरि नै अलमोस्ट नै फुल छौँ। 20वटा कार्डिगन छ भनेपछि तपाईँहरूले अब हामीले तपाईँहरूलाई भनेको जतिको टाइममा दिन सक्यो भने मात्रै अर्डर लिने हो होइन। तपाईँहरूलाई भनेको टाइममा लिन सकेन भने हामीले पैसा मात्रै राखेर पनि हुँदैन गाइज है। यो चाहिँ लाछाको धागो हो, यहाँ चाहिँ नि मरुन र ग्रिनै छ अनि यहाँ चाहिँ सबै हाम्रो फेरि मरुन र ग्रिन। अब चाहिँ सिजन अनुसारसँगै चाहिँ हामीले भनेको कलरहरू चाहिँ झ्याप्प पनि पाउँदैन होइन, एकदमै सर्टेजहरू हुन्छ। त्यस कारणले चाहिँ हामीले भने जतिको क्वान्टिटीमा चाहिँ अझै ग्रिन कलर चाहिँ पाइएन। फेरि रिस्टक गरिदिन्छु भन्नुभएको छ, सायद हुन्छ। यो बनाउँदै गर्दा चाहिँ हामीलाई फेरि पनि अझै पनि सामानहरू आउँछ भन्ने आशामा चाहिँ हामी काम गरिराखेको छौँ है। तपाईँहरू चाहिँ नि वेट गर्नुहुन्छ भने मात्रै हामीलाई चाहिँ प्रि अर्डरमा बुक गरेर तपाईँहरू चाहिँ टर्न बाईमा बसिदिनु भयो भने हामी मात्रै अर्डर चाहिँ लिन्छौँ। आजको भोलि चाहिँ हामीसँग स्टकमा कुनै पनि सामानहरू छैन र अलमोस्ट पनि हामी चाहिँ भाद्रको महिनाभरि नै फुल अर्डरले प्याक भइसकेको कारणले तपाईँहरूलाई म्यासेजको रिप्लाई चाहिँ हामी गर्न भ्याइराखेको छैनौँ, त्यसको लागि सो सरी। भेट्नेछु अर्को भिडियोमा। अब भटाभट कार्डिगन बनाएर देखाउनेवाला छु है त। Bye bye.